लाज लाग्छ कि नै?
खुट्टा चटाउनु, पैतोला चटाउनु,
लाज लाग्छ कि नै? भिडियो बना, भिडियो बना।
आमा यहाँ तल।
लाज लाग्छ नि? अब आउने कि अब आउने कि नै?
यस्तै बेजेत उस्तै बेजेत।
को हो त?
पैतोला चटाउनु।
नाम निकाल्नु सबैले थाहा पाउनु गरी।
नाम भनौँ, भनौँ, सब चिन्ने छ।
नभन्नु न। हो हो हो, पैतोला हो।
दिदी बहिनीसँग लाग्ने त बोक्सी नि त।
पैतोला चटाउनु।
ल ल खा, उनीलाई खान्छस् तर दिन्न।
हो त्यस्तै।
मेरो पैताला पनि यो चोखो छ, यसमा बोक्सीसँग दिन्छु। ढोग्ने न तुई निरङ्कार तुई निरङ्कार मैत्री सानातिर कस्तो सन्न आउँछ ल भन। के आउँछ? अबदेखि लाग्ने, अबदेखि हेर्ने कि नहेर्ने? यो अहिले भर्खर सन्चो हुन्छ कि हुन्न? हुन्छ कि हुन्न? अबदेखि कोसँग कहाँसँग हात हालिस् तैँले भन्। जाने कि नजाने आफ्नो ठाउँमा? बोक्सी लाज लाग्दैन यस्तै।
दुख्यो अरे, दुख्यो अरे।
आउँछिस् नै, आउँछिस् नै, आउँछिस् नै। भित्ता मुटु खाने कसरी खान्छस् मुटु खा। अब खान्छस् किन ल भन्।
भोलि बिहान दुखेछ भनेर हिँड्न मिल्न नपरोस्।
जाने कि नजाने? उसलाई दुःख दिएर के हुन्छ? ऊ बिचरा आफ्नो कर्म गरेछ, आफ्नो खान्छ, आफ्नो लगाएको छ।
माता भन्ने व्यक्ति जुन चाहिँ युवा हुनुहुँदो रहेछ, उहाँ चाहिँ पक्राउ पर्नुभयो भनेर सामाजिक सञ्जालतिर यत्र तत्र भिडियो छरपष्ट भएको छ। यसलाई कसरी लिनु भएको छ यहाँले?
सबैभन्दा पहिला त हामीले योभन्दा 2-4 महिना अगाडिदेखि नै के भन्न लागेका थियौँ र के भन्दै आएका थियौँ भने पक्कै पनि धर्मको नाममा जुन विकृति विसङ्गति भइरहेको छ यसलाई निरुत्साहित गर्नुपर्छ र यसको अन्त्यको लागि चाहिँ सम्बन्धित धर्मसँग चाहिँ आस्थावान सम्बन्धित व्यक्तिहरूले चाहिँ पहल कदमी अगाडि बढाउनुपर्छ भन्दै थियौँ। यो साथसाथै अहिले केही समय अगाडि जो राधिका दासी र वेदिका केसीबाट सुरु भएको धर्म र चाहिँ झाँक्री मातासँगको विवाद अब त चुलिँदा चुलिँदा नक्कली माता पनि फेला पर्न थाले भन्ने कुरो आइसकेपछि अब सरकारको ध्यान पक्कै पनि त्यतातिर जान्छ र दोषीलाई कारवाही मात्रै होइन, यस्ता जघन्य यो आपराधिक गतिविधिहरू निर्वाह गर्नेहरूलाई चाहिँ अझैसम्मको कारवाही गर्नको लागि सरकारले पहल कदमी अगाडि सार्नुपर्छ भन्ने मलाई लाग्छ।
जस्तो हिजो मात्रै देखिएको यो दृश्य, एकजना तिनी पाथीभरा माता भनिने युवा होइन, तिनीले चाहिँ एकजना महिलामाथि गरेको हरकत हेर्नुहोस् त, यो समाजलाई पाच्य छ?
हजुर हजुर, पक्कै पनि अहिले मान्छेले परिवारभित्र त एक्लै अर्कालाई खुट्टा ढोगाउने, खुट्टा टेकाउने, लातले हान्ने भन्ने चल्दैन। यहाँ त माता पिताको नाममा धामी झाँक्री र बोक्सीको नाममा ल्याइएको त्यो वितन्ना जुन खालको चाहिँ नि माता भनिने नक्कली माता, अब यहाँ त यो त आइसक्यो कुरा बजारमा, किनकि माता माता भन्दा भन्दै पिता परेछन् भनेपछि त नक्कली भएन भए भने यो चाहिँ हदैसम्मको गैर जिम्मेवारी काम भयो। यसलाई चाहिँ निरुत्साहित गर्नको लागि र यस्ता हरकतहरूको अन्त्यको लागि सम्बन्धित निकाय जो माता धामी झाँक्री सङ्घहरू छन्, जो सम्बन्धित पक्ष छ, यी सबैले चाहिँ आफआफ्नो ठाउँबाट आफ्ना सदस्यहरू कस्ता छन्, को हुन्, के हुन् पनि बुझ्नुपर्ने अवस्था चाहिँ भएको छ।
हिजो एउटा वेदिकाले जुन आवाज उठाइन्, धामी झाँक्री मातामा विकृति छ, साँच्चै भन्ने हो भने यहाँ अथाह लुटको धन्दा चलिरहेको छ भन्दा 2-4 फुट उफ्रिने धामी झाँक्रीहरू र तिनीहरूसँग सम्बन्धित सङ्घ संस्था अहिले भने जुन तिनी पाथीभरा माता भनिनेको हरकत देखेर अहिले मौन छन्।
हजुर,
हेर्नुहोस् त अहिले पछिल्लो समयमा।
पक्कै पनि तपाईँले उठाउनु भएको कुरा मैले हिजो बेलुका एक दुईटा माता पिता धामी झाँक्री अब त कसलाई भन्ने भन्ने हुन्छ नि त, यिनीहरूको लाइभमा यसो साइडबाट बोल्न चाहिँ म बोलिनँ, कसैको पनि क्रिया प्रतिक्रिया उत्तर दिइनँ। उनीहरूकोमा हेर्दै गर्दाखेरि एकले अर्कालाई गाली गलौज गर्दै गरेको थियो, यसै कारणले हाम्रो बदनाम भयो भन्दै गरेको चाहिँ पाएको थिएँ। तर केही पर्सेन्ट होलान् त्यस्ता पनि जो सत्य तथ्य र यथार्थ आफूसँग भएको ज्ञान दिएर धामी झाँक्रीको पेसा नभनौँ फुकफाकको चाहिँ नि सेवा गर्थे होलान्।
सेवा।
तर यहाँ अहिले विकृति विसङ्गति चाहिँ यस्तोसम्म पाइएको छ, र धेरै अहिले त हामीसँग पनि कुरा आइपुग्यो कि हामीसँग पैसा लिइन्छ तर व्यथा निको हुँदैन, अग्रणी बोका नकाटी नहुने, अग्रणी कुखुरा नकाटी नहुने भन्ने खालको अवस्था छ।
सटर खोलेर पसल होइन त, सटर खोलेर पसल चलाइरहेको।
हजुर हजुर हजुर। सटरका पसलहरू अब बन्द गर्नुपर्ने दिन आयो। यो किनकि कानुनले नदिएको कुरा, कानुनले वर्जित गरिएको कुरालाई चाहिँ नि कार्यान्वयनमा ल्याउनु हुँदैन भन्ने मलाई लाग्छ।
जस्तो अब अहिले पछिल्लो समयमा त कतिपय धामी झाँक्री भन्नेहरू अर्को अझ सोसल मिडियामा वर्चस्व कायम राखेका ती व्यक्तिहरूले के भन्थे भने पाथीभरमा त यति राम्रो मान्छे, यति सत्कर्म गर्ने मान्छेलाई वेदिकाले आरोप लगाएर चाहिँ विष पिउन शुद्ध चाहिँ बाध्य बनाइए, त्यसको जिम्मेवार वेदिका हुनुपर्छ, वेदिकालाई त तत्काल समातेर थुनाउनुपर्छ भनेर भनिरहेको समयमा ठ्याक्कै त्यसको अपोजिट सायद भगवान्ले पनि सत्य चाहिँ हेर्नुहुन्छ कि के लाग्छ सर यसमा चाहिँ?
हजुर, एउटा तपाईँले उठाउनु भएको कुरा, मैले वेदिका चिन्दिनँ, वेदिका को हुन् पनि थाहा छैन। वेदिकाको पक्षमा वकालत गरिस्, तैँले पक्ष पोषण गरिस्, राधिका दासीलाई अन्याय गरिस् भनेर यति धेरै गाली गर्ने मान्छेहरू हिजो बेलुका त फोन गरेर भन्दै थिए, दाजु ठिकै उठाउनु भयो रहेछ है आवाज चाहिँ भन्दै थिए। पक्कै पनि राधिका दासी र वेदिका केसीको विषयबाट सुरु भएको विकृति अब साँच्चै नै जरैसम्म पुगेर दोषीलाई कारवाही गर्दै हदैसम्म नागरिकलाई न्याय दिने काम चाहिँ सरकारले गर्नुपर्छ भन्ने मलाई लाग्छ।
जस्तो हिजोको घटनाबाट चाहिँ अब के त सरकार पनि यो जागरुक भएको हो यो क्षेत्रको लागि चाहिँ के लाग्छ यहाँलाई चाहिँ सर?
सरकारलाई त हामी पटक पटक भन्दैछौँ, साँच्चै नै सरकार बनिदिनुपर्छ, नागरिकको सरकार बनिदिनुपर्छ। यो देशका युवा शक्तिले नागरिकको सरकार खोजिरहेका छन्, नागरिकको सरकार चाहिरहेका छन्, विधिको शासन चाहिरहेका छन्, विधिको शासन खोजिरहेका छन्। यसका लागि पनि सरकारले यस्ता हरकतहरू, यस्ता गतिविधिहरू जो कानुनले दिएको छैन के अन्धविश्वास भन्दैछ, पक्कै पनि हो नि। हिजो यो अन्धविश्वास तोड्नको लागि हरेक एङ्गलबाट काहीँ छाउपडी प्रथाको अन्त्य गर्न, काहीँ बोक्सी प्रथाको अन्त्य गर्न, काहीँ चाहिँ यो धामी झाँक्री र विकृतिको चाहिँ अन्त्य गर्नको लागि सरकार अभियान लिएर गयो। आज राजधानीको मुटु काठमाडौँ, ललितपुर र भक्तपुरका हरेक चोक चोकमा चाहिँ दुई चारवटा पसल थापिएको छ। सटर खोलेर मात्र काम के हो भने सबै काम गरिन्छ, तर के गरिन्छ थाहा छैन।
जुन चाहिँ
पसल खोल्नु पर्थ्यो, तपाईँ सक्नुहुन्छ, जान्नुहुन्छ, सबै गर्न सक्नुहुन्छ त तपाईँको घरमा खोजेर आइहाल्छन् नि, किन चाहियो पसल?
त्यसमा पनि तपाईँको संस्कारकै कुरा गर्ने हो भने त तन्त्र शक्ति गोपनीयताको चाहिँ त्यहाँ महत्त्वपूर्ण भूमिका रहन्छ।
तान्त्रिक साधनाबाट कसैसँग ज्ञान हुँदै हुँदैन भन्ने होइन। तन्त्र साधना भनेको त्यस्तो चिज हो, स्वतः स्फूर्त चाहिँ नि आफ्नो शरीरमा आउने कम्पनले दिनुपर्ने जुन उपचार भन्नुहोस्, ज्ञान भन्नुहोस्, विधि भन्नुहोस्, पद्धति भन्नुहोस्, त्यो छुट्टै पाटो हो। यहाँ त कता ज्ञान, कता बुद्धि, कता विवेक, कता कर्म, अनि कर्म पनि यस्तो खालको भयो कि तोकेर तपाईँले मलाई 20,000 दिनै पर्छ, 20,000को रसिद काट्नै पर्छ, तब मात्रै मेरो ढोकाबाट भित्र पस्न पाउनुहुन्छ। व्यथा निको हुन्छ कि हुँदैन, झाँक्री कस्तो छ अनुहार छैन, होइन?
टोकन पहिल्यै टोकन काट्नुपर्छ।
बजारमा झाँक्रीको विज्ञापन छ, अब निको चाहिँ हुने नहुने थाहा छैन, 20,000को टिकट चाहिँ काट्नु पर्यो, हजारकै काट्नु पर्यो नि, हजार त गयो नि, काटिसकेपछि त सकियो।
गयो।
पक्कै पनि यस्ता कुराहरूलाई जो कानुनले वर्जित गरिएका चिजहरूलाई निरुत्साहित गर्नको लागि सक्रिय भूमिका निर्वाह गर्दै सरकारले यसको चाहिँ अनुगमन गर्नु पर्यो, व्यवस्थापन गर्नु पर्यो। सम्बन्धित निकायलाई यसको जिम्मेवारी दिँदै सरकारले चाहिँ नि छिटोभन्दा छिटो यसको पहलकदमी गर्नुपर्छ। अब रह्यो धामी झाँक्रीसँगै जोडिएको हिजोदेखि चल्दै आएको बहसकै विषय बनेको राधिका र वेदिका, जो धर्मसँग जोडिएर धर्मको आडमा अर्थ सङ्कलन गर्दै कसैले महल बनाए, कसैले चाहिँ नि सुख सहेलमा रमाए, हाम्रो आपत्ति होइन। हाम्रो आपत्ति त जे चिजलाई भनेर उठाएको पैसा त्यो चिजलाई प्रयोग भयो कि भएन भनेर अनुगमन हिजोदेखि गर्नुपर्थ्यो सरकारले। हिजो नगरेको, कमी कमजोरी भएको र त्यहाँ चाहिँ व्यथिति, विसङ्गति र विकृति भएका कुराहरू थुप्रै छन्। त्यसलाई जे को लागि भनेर गरियो त्यही ठाउँमा प्रयोग गर्नको लागि चाहिँ, गराउनको लागि चाहिँ सरकारसँग म आह्वान पनि गर्छु।
यही आवाज उठाउँदाखेरि वेदिका केसीलाई त साइबरसम्म पुर्याइयो पनि, 2-4 घन्टा राखेर छोडियो।
हजुर हजुर,
वास्तवमा यो के हो सर? अलिकति प्रमाण नपुगेर चाहिँ छोडिएको हो कि त वेदिकालाई, कि त यो होइन यस्ता खालका आवाज चाहिँ उठाउनै हुँदैन, यी गरी खाएकाहरूले त खाइराख्नु पर्छ, पाउनुपर्छ भनेर छोडिएको के हो खास यसमा चाहिँ?
यस्तो हो, वेदिका केसीलाई साइबरसम्म लानको लागि चाहिँ कसले पहिला उजुर गर्यो भन्ने कुरा हो त्यहाँ।
त्यही त नाम पनि खुलाइएको छैन क्या, सम्बन्धित व्यक्ति यसको उजुरीमा चाहिँ यिनीलाई पक्राउ गरेको भन्ने चाहिँ खुलाइएको छैन, तर साइबरमा चाहिँ लगिएको छ फेरि।
त्यो हजुर, सुन्नु न, पक्कै पनि कसले उजुर गर्यो भन्ने कुरा हो कि पहिला उजुर गरिसकेपछि इन्भेस्टिगेसन या त अनुसन्धानको क्रममा प्रहरीले लाने नै हो। जो विवाद आउँछ त्यसमा जहाँ चाहिँ परिसकेपछि खोज्नै पर्छ, लानै पर्छ, त्यो दुई मत भएन।
उजुरी परिसकेपछि
रह्यो लगिसकेपछि छोड्ने सवालमा पक्कै पनि त्यहाँ भएका कमी कमजोरी गल्ती केलाउँदै दोषीलाई कारवाही गर्ने एउटा पाटो छ। त्यहाँ अनुसन्धान फेरि पनि भइरहेको छ, सकिएको छैन नि, यो त सुरुवात मात्र हो यो।
छैन।
पक्कै अब दोषीलाई कारवाही गर्ने सवालमा र निर्दोषलाई न्याय दिने सवालमा साँच्चै भएको विकृति विसङ्गति हो। हामी हिजो भ्रष्टाचारको विरुद्ध आवाज उठायौँ, विकृतिको विरुद्ध आवाज उठायौँ, गलत हरकतका विरुद्धमा चाहिँ बोल्दै आयौँ। अब हिजो जे भयो त्यो ठिक भयो भनेर हामी स्वीकार्दैनौँ। पक्कै वेदिकाले उठाएको कुरा हिजो समय सापेक्ष कसैले उठाइदिनु पर्थ्यो, सकेन, कसैले आवाज दियो होला, त्यसको सुनवाई भएन। योभन्दा एक साल अगाडि पनि विवाद त भएको थियो त धर्मको बारेमा, धर्मको नाममा उठाइएको रकमको बारेमा, तर त्यसलाई कार्यान्वयन गरिएन, त्यसलाई ढाकछोपमा सिद्ध्याइयो। तर अहिलेको सरकार, यो नागरिक सरकार वेदिका केसीले उठाएको माग मात्रै होइन, वेदिका केसीले उठाएको मागसँग जोडिएको हरेक विषयलाई सरकारले नजिकबाट निगाल्नुपर्छ र जो धर्मको नाममा स्वार्थ पूर्ति गर्नेहरूलाई कानुनी डन्डा चलाउनुपर्छ।
जस्तो वेदिकाले अहिले पछिल्लो समयमा आवाज उठाउनुभन्दा अगाडि यहाँले प्रसङ्ग जोड्नु भएको थियो, केही समय अगाडि अघिल्लो वर्षकै कुराकानी गरौँ न, सुप्रसिद्ध भूमि पशुपतिनाथकै कोटी होममा पनि ठुलो विवाद आएकै हो त्यो समयमा पनि, होइन?
हजुर, एकदम एकदमै। हजुर
चन्दा सङ्कलनको मात्रै चाहिँ धन्दा चल्यो, होइन?
हजुर
कोटी होमको नाममा लुटी होम भयो भनेर विगतका सरकारमा चाहिँ त्यत्रो आवाज उठ्दाखेरि पनि यो क्षेत्रसँग सम्बन्धित कुनै पनि सरकारको त्यहाँ ध्यानाकर्षण नगएको पाइयो।
हजुर।
तर अहिले वर्तमान सरकार चाहिँ पछिल्लो समयमा यो क्षेत्रलाई अलिकति सुधार गर्ला कि के लाग्छ सर?
अब हिजोको सरकारले गर्यो गरेन र गर्न सकेन भन्ने भन्दा पनि अहिलेको सरकार, म पटक पटक त्यही कुरालाई चाहिँ बढी प्राथमिकतामा राख्छु। यो सुशासनको जगमा टेकेर बनेको सरकार, सुशासनको नाराले यहाँ पुगेको सरकार, सुशासनकै प्रस्तुति यो सरकारको चाहिँ जिम्मेवारी पनि हुन्छ। सुशासनको प्रस्तुति भने कर्म गर्नु पर्यो नि, गरेर देखाउनु पर्यो नि, कर्तव्य निर्वाह त हुनुपर्छ। त्यो चाहिँ यो सरकारको जिम्मेवारी भएका कारणले पनि विकृति विसङ्गतिलाई चाहिँ प्रोत्साहन दिनको लागि साँच्चै नै सरकारको ध्यान पुग्छ भन्ने मलाई लाग्छ, लानुपर्छ।
पहिलो प्राथमिकताका साथ चाहिँ लानुपर्छ यसलाई। अब अहिले पछिल्लो समय हुन त अब प्रतिनिधि पात्रको रूपमा मात्रै राधिका दासी देखियो, होइन?
हजुर हजुर हजुर
राधिका लगायत यहाँ त थुप्रा छन् नि त कथा वाचन गर्ने त।
हजुर हजुर
के छ सर त्यो फिल्डमा जुन कथा वाचन गरिराख्नु भएको छ, सम्बन्धित निकायमा जुन प्रायोजनको लागि भनेर कथा श्रीमद् भागवत लगाइयो, अर्थात् कोटी होम लगाइयो, अर्थात् कुनै महायज्ञ लगाइयो, तीसँग सम्बन्धित व्यक्तिहरूको पनि छानबिन हुनुपर्छ या त अहिले चाहिँ यो फिल्डमा देखिएको दोषी राधिका मात्रै हुन्, तिनी राधिकालाई मात्रै कारवाही गर्नुपर्छ भन्ने के हो यो चाहिँ?
हजुर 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 हजुर। सुन्नुहोस्, जतिखेर धर्मलाई सङ्गीतमय बनाउँदै श्रीमद् भागवत कोटी होम जस्ता जुन धार्मिक गतिविधिहरूलाई खुलेर चन्दा सङ्कलनको केन्द्र बनाइयो,
व्यवसाय बनाइयो।
व्यवसायी त छँदै नै छ, त्यसलाई चाहिँ नि धन्दा के धन्दा बनाइयो। त्यसभित्र रहेका सङ्घ संस्था खोल्छु भनेर जुन आश्रमका नाममा विश्राम बनाउनेहरूका लागि चाहिँ अनुसन्धान जरुर छ। त्यसमा पात्र मात्रै राधिका दासी हो, राधिका दासी जस्ता हरेक पात्रहरू भागीदार हुनुपर्छ भन्ने मलाई लाग्छ।
अहिले पछिल्लो समयमा जति पनि यी धार्मिक सङ्घ सङ्गठन र धर्मसँग सम्बन्धित रहेका छन् तिनीहरू सबैको चाहिँ छानबिन हुनुपर्छ भन्ने तपाईँको।
होइन, धर्म सङ्गठनहरूमा त र सङ्गठनहरूले त के गरे होलान् भने एउटा संस्था खोले, उनीहरूले यति मात्रै गरेर बसे कि सदस्य कसरी बनाउने, हाम्रा सदस्यलाई चाहिँ नि हाम्रो निर्देशन दिने मात्रै भयो। तर त्योभन्दा पनि महत्त्वपूर्ण कुरा चाहिँ के भयो भने जनताको माग सम्बोधन गर्ने कुरामा र जो धार्मिक प्रचार प्रसार र चाहिँ धर्ममाथिको चाहिँ आस्थालाई चाहिँ प्रोत्साहन दिनुपर्ने ठाउँमा निरुत्साहित बनाउने गरी जो विखण्डनकारी धर्मलाई पनि भागभन्डातिर लाने काम गरियो नि, त्यसका लागि पनि अहिलेको यो गतिविधि रोक्नुपर्ने अवस्था छ, छानबिन गर्नुपर्ने अवस्था छ। जो आश्रमका नाममा विश्राम खोलेर मोजमस्ती गर्नेहरूलाई चाहिँ कानुनी दायरामा ल्याउनुपर्छ भन्ने मेरो बुझाइ छ।
अब अलिकति यो नजिकै तातै घटनामै जाउँ, सुर्खेतको यो पाथीभरा मातासँगै केन्द्रित हौँ।
हजुर हजुर
अब तिनी व्यक्ति जसले चाहिँ एउटा महिलामाथि निर्मम तरिकाले कुटपिट पनि गरेकी छिन्, भुतालेकी छन् होइन, र अपशब्द पनि बोलेकी छन् खास भन्ने हो भने त्यहाँ त होइन।
हजुर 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 हजुर
अब कतिपय चाहिँ त्यहाँ अडियोलाई म्युट गरेको छ, अझ पछाडि रहेको व्यक्तिलाई त भिडियो खिच्न के हेरिबसेको पनि भनेर त्यो खालको हरकत देखाएकी छिन्।
हजुर हजुर।
अब ती व्यक्तिलाई कस्तो सम्मको सजाय हुन्छ सर?
एउटा अब सजायको सवालमा चाहिँ के हो भने मैले अघि नै भनिसकेँ, घर परिवारभित्र घरैभित्र पनि कसैलाई त्यो गाली गलौज र अपमानजनक सभ्य गर्न पाइँदैन, त्यो शब्द बोल्न पाइँदैन।
दुर्व्यवहार।
सभ्य नागरिकको परिचय दिनुपर्छ, सभ्य नागरिक बन्न सिक्नुपर्छ। हाम्रो एउटै उद्देश्य के हो भने सबैले पाउनुपर्ने अधिकार ती माता पिता या त सबै भन्नेहरूले पाउनुपर्छ, तर माता पिताको नाममा ठगिनेहरू र ठगिएकाहरूलाई पनि त न्याय दिनु पर्ला नि। त्यसकारणले सबैभन्दा पहिला माता पिताबाट ठगिएकाहरूलाई चाहिँ न्याय दिनुपर्छ। त्यसको लागि हदैसम्मको सरकारले आफ्नो कदमी चाहिँ चाल्नुपर्छ।
माधव सर, यहाँ त अलिकति नजिकबाटै यस्ता कुराहरूको विश्लेषण गर्नुहुन्छ होइन?
हजुर
जस्तो वेदिकाले चाहिँ यस्ता व्यक्तिहरूको एक किसिमले वेदिकाले त खुलेआम भनिदिनु भएको थियो, उहाँ चाहिँ ढोङ्गी नै हो होइन, चन्दा आतङ्क गरेकै हो उहाँले भनेर भनिरहँदाखेरि पाथीभरा माता भन्ने ती व्यक्तिले चाहिँ आफ्नै चरित्र उदाङ्ग गरिदिएका हुन् अहिले पछिल्लो समयमा, कि के लाग्छ सर यसमा चाहिँ?
हजुर हजुर हजुर। त्यसलाई चाहिँ के हो भने यो कली हो, कलीमा सत्य धेरै लामो समय टिक्छ, झुट तत्कालीनै देखिन्छ। झुटको खेती तत्काल के कलीमा आफूले गरेको कुकर्मको फल आफैले भोग्नुपर्छ भनिएको छ। त्यो चाहिँ अहिलेको पाथीभरा माता भनिने जो युवकले देखाउनु भएको हरकतबाट प्रष्ट हुन्छ।
अब यही घटनामा
त्यो सुरुवात हो यो यस्ता आपराधिक गतिविधि, यो त म राम्रो मान्दिनँ। यस कारणले कि माता चढे नि पिता चढे पनि कर्म गरे होलान्, तर त्यो जुन सामाजिक सञ्जालमा आएकै अवस्था हेर्ने हो भने त्यस्ता मान्छेलाई हदैसम्मको कारवाही हुनुपर्छ। माता थिए मातै भनेर जानु पर्थ्यो, पिता थिए पितै भनेर जानु पर्थ्यो। म पिता हुँ तर पाथीभरा माता चढ्यो भने भए हुन्थ्यो नि त, त्यो त थाहा पाएको थिएन कसैले। भनेपछि यस्तालाई चाहिँ अझ गैर जिम्मेवार ढङ्गले चाहिँ आफ्नो चरित्र नै बदलेर आपराधिक गतिविधि गरेको देखिन्छ। त्यस कारणले कारवाही हुनु।
अब यो घटनाले गर्दाखेरि त अधिकांश काठमाडौँका व्यवसायी सटरहरू यी मातापिता भन्दै यी शब्दहरूको अपव्याख्या पनि नगरौँ जस्तो लाग्छ जसरी यो कुराकानी गर्दाखेरि होइन।
हजुर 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 हजुर
मातापिताको एउटा छुट्टै खालको महत्त्व, त्यो शब्दको गहिराई होइन, त्यो खालको छ।
हजुर।
तर अहिले पछिल्लो समयमा देखिएका यी पसलहरू त सायद बन्द हुनुपर्छ होला नि अब त्यो घटना बाद।
तपाईँले अहिले उठाउनु भएको आवाज चाहिँ के हो भने साँच्चै नै वेदिका केसीले भने जस्तो यदि साँच्चै तिमीसँग त्यो क्षमता छ तिमीले किन पसल खोल्नुपर्छ भन्ने शब्द नै सबैभन्दा पहिला महत्त्वपूर्ण कुरा हुन्छ। किनकि तान्त्रिक विधिबाट गरिने र स्वतःस्फूर्त आफूसँग आएको ज्ञानलाई समाजमा जुन मानव सेवामा लगाउनको लागि सटर खोल्नु पनि पर्दैन, टिकट काट्नु पनि पर्दैन। कर्तव्य निर्वाह गरे बापतमा कर्मको फल पाउनको लागि त हिजो अस्ति पनि चल्थ्यो नि, परापूर्व कालमा पनि चल्थ्यो नि। कतिका छोराछोरी ढ्याङ्ग्रो ठटाएर मरेका अवस्था पनि त छन् नि। यता हस्पिटल ल्याएको भए बाँच्थ्यो, ढ्याङ्ग्रो ठटाउँदा ठटाउँदै मर्यो, त्यसको भागीदार को हुने? यो अन्धविश्वास र यो कुरीतिको पछाडि कहिलेसम्म दौडिने र दौडिनु हुन्थ्यो कि हुँदैन थियो? यसलाई प्रोत्साहन दिनु पर्थ्यो कि निरुत्साहित गर्नु पर्थ्यो। हिजोको सरकार, हिजोको व्यवस्थापन, हिजोको चाहिँ जिम्मेवार पक्ष कहाँ गयो? अहिले चाहिँ तत्काल गृह प्रशासनले यो कुरालाई निरुत्साहित गर्नको लागि पनि सक्रिय भूमिका खेल्नुपर्छ भन्ने मलाई लाग्छ।
भनेपछि वेदिका केसी जुन पछिल्लो समयमा उदाएकी पात्र अर्थात् सामाजिक सञ्जालतिर पनि खबरदारी गरिराख्नु भएको छ, अहिले आम सर्वसाधारणले वेदिकाको विचारलाई समर्थन र उहाँलाई सपोर्ट गर्न जरुरी देखियो नि होइन? यो घटनाले सिकायो नि त।
एउटा हिजो उनले आवाज उठाउँदै गर्दा, एउटा टिकटक लाइभमा आएर बसेर बोल्दै गर्दा टिका टिप्पणी मात्रै भएको थियो, यसरी छताछुल्ल भएको थिएन। जनता सामु यसरी पुग्यो। अहिले त राधिका वेदिका धामी झाँक्री मात्र नभएर समग्र विकृति विसङ्गति पनि छताछुल्ल भएको अवस्था छ। यसलाई निरुत्साहित गर्न सरकारले सबैभन्दा पहिला त तत्काल सुरु गर्नुपर्छ दोषीलाई कारवाही।
पक्कै पनि यो महत्त्वपूर्ण समय दिनुभयो सर, समय र संवादको लागि यहाँलाई विशेष धन्यवाद।
हस्, धन्यवाद।